दर्शक पनि फेरि आयो यो मेघा र हिमेशको पार्ट 2 भिडियो। हिमेश झुन्डिएर मर्छु भनेपछि मेघा रुदै लाइभमा।
गाला मुनुनुनु गर्दै कति सुमसुमाम तेरो गाला, कति सुमसुमाम।
भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू, सबैले सेयर गर्नुहोला।
रमिता कति देखाउँछस्?
हिमेश र जो मेघाको यो नाटकबाजी छ दर्शकबिन, कहिले युट्युबबाट यति पैसा झिके भनेर भिडियो गर्दै देखाउँदै हिँड्छन्, यति छोरीलाई लगिदिएको, यति मेघालाई लगिदिएको भनेर हिमेशले देखाएको हुन्छ।
केटा मर्दको छोरा हो, काम गरेर खान सक्दैनस्, बुढीको बारेमा कन्टेन्ट बनाएर बस्छस्, केटी आइमाई जस्तो। तँलाई माया गरेर मातेको होस्, बुझिस्? बुढीले सुमसुमाउन आउँछ, सुमसुम जहिले सुम, तेरो गल्ती जहिले सुमसुमाउनु।
कहिले मेघाले हिमेशले दुई चारवटा कुखुरा पालेको ठाउँमा गएर यो कुखुरालाई यसरी दाना दिँदैछु, चारा दिँदैछु भन्ने भिडियोहरू धेरै देखेको दर्शकबिन।
त मभन्दा 3-4 वर्ष कान्छो छस् भने मैले जहिले सुमसुमाएर बस्न सक्छु। आजित भइसके, आजित। So thank you so much. मेरो बारेमा कन्टेन्ट नबना र हिमेश न्यौपानेको फ्यामिलीलाई पनि के भन्नु, छोरा लग सुधार, मेरो बारेमा बोल्न नभन, आफ्नो छोरा घर लिएर जाऊ, म डिभोर्स दिन्छु।
अहिले जति पनि जतिखेर पनि हामी दर्शकलाई जतिखेर चुतिया बनाएछ, एकअर्कालाई आफ्नो बेइज्जत गरेछ, सबैले हेरिसक्नु भएको छ दर्शकबिन,
मलाई तिमीहरूको।
यो विषय श्रीमती तिम्रो राम्रो श्रीमान हुन सकिन, मबाट गल्ती थियो।
धेरैले मूल्याङ्कन गरिसक्नु भएको छ। फेरि पनि अहिले मेघाले डिभोर्स दिन्छु, उजुरी दिन्छु भन्ने जस्ताहरू भिडियो आएको छ बाहिर मेघाको।
यदि बोल्दाखेरि चाहिँ केही पनि नहुने, मैले बोल्दाखेरि चाहिँ धेरै हुने रहेछ होइन। सो म नै गलत हो, सबैजनाले मलाई गाली गर्नुहोस्, किनकि एउटा गाँजा खाने मान्छे एउटा कहिले।
अरे यार, तिमीहरूले यो डिभोर्स दिन्छु भनेको नि 3-4 साल पहिला हो, अहिले होइन। यो नाटक कतिसम्म गर्छौ, पब्लिकलाई चुतिया कतिसम्म बनाउँछौ? अझै पनि यिनीहरूले के गरे भन्दाखेरि मेघा र दर्शक पनि मेघा र हिमेशले दुई चारजना अनाथ भन्दै दुई चारजना मान्छेहरू पालेको पनि हजुरले देख्नु भएको छ, मैले पनि देखेको सामाजिक सञ्जालमा। जबसम्म तिनीहरूलाई पाल्दै गर्दाखेरि बाहिरबाट सहयोग आउँथ्यो र बसेका थिए एक दुईवटा कुकुरसहित पालेर, र अहिले चाहिँ तिनीहरू त्यो त्यहाँबाट गइसकेपछि त्यो आउन पनि छोड्यो। त्यही भएर यो बौलाएको जस्तो लाग्छ, यो दुइटाहरू बतुरीको जस्तो लाग्छ। हिमेश र मेघा एउटा भर्खर कलिलो बच्चालाई कति टर्चर भएको होला, एउटा घुवा घुवा छ भिडियो बनाएको छ, अर्कोले झुन्डिएर मर्छु भन्ने भिडियो बनाएको छ। पहिला पहिला सहयोग आउँदा त राम्रै थियो, सहयोग आउन छोडेपछि बतुराए यिनीहरू। दर्शकहरू हजुरलाई थाहा छ कि नै, जसले पनि हामीले हेरिरहेको हो, हामीले यिनीहरूको भिडियो कति समय हेऱ्यौँ भन्दाखेरि जब दुई चारवटा यो बखत हो कि के हो भन्ने यिनीहरू पनि सबै त्यहाँ थिए, त्यहाँ हुँदासम्म बाहिरबाट सहयोग आउँथ्यो, यिनीहरू राम्रो गरेर रहेछन्, बुढाबुढीले राम्रो गरेर रहेछन् भनेर। तर अहिले त्यो आउन छोडेपछि यिनीहरू बतुराएकै हो। कहाँ जाऊँ र के गरौँ भन्दै एउटा यस्ता यस्ता नाटकबाजी गरेर भिडियो बनाएर युट्युबबाट पैसा आउँछ, युट्युबबाट पैसा आएको भने देखाएकै हो, सामाजिक सञ्जालमा देखाएर मुटा झोलाबाट यो मेघालाई दिन जाँदैछु, यो नानीको लागि दिन जाँदैछु भनेर भिडियो हामीले देखेकै हो सामाजिक सञ्जालमा। र अहिले यो चुतियाबाजी किन बनाउँछौ के तिमीहरूलाई? अहिले आफ्नो बुढीले के भन्दैछन् भने म त्यो जब मेरो भिडियो छ भन्यो, सिसिटिभी क्यामेरा फुटेज छ भन्यो, जब मैले उजुरी गर्छु, मैले डिभोर्स दिन्छु भन्दै अहिले भिडियो गुवा गुवा रहेको भिडियोहरू आउँछ। फेरि यही आँखाले देख्नु पर्ने फेरि यस्ता चिजहरू, यस्ता चिजहरू आँखाले देखेपछि अहिले होइन पुराना पुराना काण्ड यिनीहरूले 2-4 सालबाट गरिरहेको भनेर फेरि हामीलाई। दर्शक पनि फेरि आयो यो मेघा र हिमेशको पार्ट 2 भिडियो। हिमेश झुन्डिएर मर्छु भनेपछि मेघा रुदै लाइभमा। भिडियो अन्तिम समय हेर्नुहोला साथीहरू, सबैले सेयर गर्नुहोला। हिमेश र जो मेघाको यो नाटकबाजी छ दर्शकबिन, कहिले युट्युबबाट यति पैसा झिके भनेर भिडियो गर्दै देखाउँदै हिँड्छन्, यति छोरीलाई लगिदिएको, यति मेघालाई लगिदिएको भनेर हिमेशले देखाएको हुन्छ। कहिले मेघाले हिमेशले दुई चारवटा कुखुरा पालेको ठाउँमा गएर यो कुखुरालाई यसरी दाना दिँदैछु, चारा दिँदैछु भन्ने भिडियोहरू धेरै देखेको दर्शकबिन। अहिले जति पनि जतिखेर पनि हामी दर्शकलाई जतिखेर चुतिया बनाएछ, एकअर्कालाई आफ्नो बेइज्जत गरेका छन्, सबैले हेरिसक्नु भएको छ दर्शकबिन, धेरैले मूल्याङ्कन गरिसक्नु भएको छ। फेरि पनि अहिले मेघाले डिभोर्स दिन्छु, उजुरी दिन्छु भन्ने जस्ताहरू भिडियो आएको छ बाहिर मेघाको। अरे यार, तिमीहरूले यो डिभोर्स दिन्छु भनेको नि 3-4 साल पहिला हो, अहिले होइन। यो नाटक कतिसम्म गर्छौ, पब्लिकलाई चुतिया कतिसम्म बनाउँछौ? अझै पनि यिनीहरूले के गरे भन्दाखेरि मेघा र दर्शक पनि मेघा र हिमेशले दुई चारजना अनाथ भन्दै दुई चारजना मान्छेहरू पालेको पनि हजुरले देख्नु भएको छ, मैले पनि देखेको सामाजिक सञ्जालमा। जबसम्म तिनीहरूलाई पाल्दै गर्दाखेरि बाहिरबाट सहयोग आउँथ्यो र बसेका थिए एक दुईवटा कुकुरसहित पालेर, र अहिले चाहिँ तिनीहरू त्यो त्यहाँबाट गइसकेपछि त्यो आउन पनि छोड्यो। त्यही भएर यो बौलाएको जस्तो लाग्छ, यो दुइटाहरू बतुरीको जस्तो लाग्छ। हिमेश र मेघा एउटा भर्खर कलिलो बच्चालाई कति टर्चर भएको होला, एउटा घुवा घुवा छ भिडियो बनाएको छ, अर्कोले झुन्डिएर मर्छु भन्ने भिडियो बनाएको छ। पहिला पहिला सहयोग आउँदा त राम्रै थियो, सहयोग आउन छोडेपछि बतुराए यिनीहरू। दर्शकहरू हजुरलाई थाहा छ कि नै, 10 दिन पनि हामीले हेरिरहेको हो। हामीले यिनीहरूको भिडियो कति समय हेऱ्यौँ भन्दाखेरि जब दुई चारवटा यो बखत हो कि के हो भन्ने यिनीहरू पनि सबै त्यहाँ थिए। त्यहाँ हुँदासम्म बाहिरबाट सहयोग आउँथ्यो, यिनीहरू राम्रो गरेर रहेछन्, बुढाबुढीले राम्रो गरेर रहेछन् भनेर। तर अहिले त्यो आउन छोडेपछि यिनीहरू बतुराएकै हो। कहाँ जाऊँ र के गरौँ भन्दै एउटा यस्ता यस्ता नाटकबाजी गरेर भिडियो बनाएर त युट्युबबाट पैसा आउँछ, युट्युबबाट पैसा आएको भने देखाएकै हो। सामाजिक सञ्जालमा देखाएर मुटा झोलाबाट यो मेघालाई दिन जाँदैछु, यो नानीको लागि दिन जाँदैछु भनेर भिडियो हामीले देखेकै हो सामाजिक सञ्जालमा। र अहिले यो चुतियाबाजी किन बनाउँछौ के तिमीहरूलाई? अहिले आफ्नो बुढीले के भन्दैछन् भने म त्यो जब मेरो भिडियो छ भन्यो, सिसिटिभी क्यामेरा, सिसी क्यामेरा फुटेज छ भन्यो, जब मैले उजुरी गर्छु, मैले डिभोर्स दिन्छु भन्दै अहिले भिडियो गुवा गुवा रहेको भिडियोहरू आउँछ। फेरि यही आँखाले देख्न पर्ने फेरि यस्ता चिजहरू, यस्ता चिजहरू आँखाले देखेपछि अहिले होइन पुराना पुराना काण्ड यिनीहरूले 2-4 सालबाट गरिरहेको भनेर फेरि हामीलाई।